दुईटा खुट्टा नभएको र आँखा नदेख्नेहरूलाई जसरी ब्यान गर्यो, आज मन्त्रीज्यूलाई यहाँ देख्न पाउँदा म एकदम खुसी छु।
कति बेला?
त्यो सगरमाथामा प्रस्थान गर्दै गर्दाखेरि, बेस क्याम्पमा प्रस्थान गर्दै गर्दाखेरि उहाँ चाहिँ असफल भएर आउनुहुन्छ भन्ने नै मलाई लागेको थिएन।
हजुर।
खुट्टा गुमाइसकेपछि उहाँ एकदमै निराश हुनुभयो।
हजुर।
एक चरण चाहिँ उहाँलाई चाहिँ यो जीवन नै मेरो चाहिँ व्यर्थ छ भन्ने खालले नै उहाँ त्यस्तो निराश भएको, एकदमै हताश भएको अवस्था थियो। तर उहाँले चाहिँ त्यसलाई के भन्नुभयो भने बिस्तारै त्यो निराशाले शक्तिमा बदल्नु भयो क्या।
हजुर। हो।
हरि बुढा मगर विश्वको शिर सगरमाथामा चढेर फर्किनु भएको छ। उहाँको हामी भव्य स्वागतमा यहाँ आएका छौँ।
मान्यज्यू नमस्ते।
नमस्ते।
जस्तो आफ्नो दुवै खुट्टा गुमाएर पनि सगरमाथा जस्तो विश्वको सर्वोच्च शिखर चढेर आफ्नो विश्व कीर्तिमान कायम गर्नुभएको छ हरि बुढा मगर होइन, उहाँको कामलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ पनि स्वागतको लागि आउनु भएको छ एउटा माननीय सांसद भएर होइन, कसरी हेर्नु भएको छ उहाँको कामलाई?
अब आजको दिनलाई त म अब उहाँ आउँदै हुनुहुन्छ होइन, उहाँ आउँदाको क्षण कस्तो होला भन्ने मलाई एकदम चाहिँ उत्सुकता लागिरहेछ।
हजुर। हजुर।
म अत्यन्तै हर्षविभोर नै छु होइन।
हजुर।
अब चाहिँ मलाई के विश्वास थियो भने उहाँले चाहिँ त्यो सगरमाथामा प्रस्थान गर्दै गर्दाखेरि, बेस क्याम्पमा प्रस्थान गर्दै गर्दाखेरि उहाँ चाहिँ असफल भएर आउनुहुन्छ भन्ने नै मलाई लागेको थिएन।
हजुर।
मैले त्यो बेलै पनि तपाईँ चाहिँ अब सफल हुनुहुन्छ अनि योपालि चाहिँ हामीले चाहिँ विश्व रेकर्ड कायम तपाईँले गर्नुहुन्छ नै हामी भनेको थियौँ।
ए हजुर। हजुर।
किनभने हामीलाई थाहा थियो कि उहाँको लेभलको मान्छेले अहिलेसम्म चाहिँ सगरमाथामा चढ्न सकेको थिएन।
हो।
त्यो हिसाबले पनि उहाँ जाँदै गर्दाखेरि हामीले त्यो बेला पनि हौसला दिएका थियौँ। अब हाम्रो चाहिँ हाम्रो हौसला भन्दा पनि 5 वर्षदेखि अथक प्रयास गर्दाखेरि उहाँले चाहिँ जुन आज चाहिँ सर्वोच्च शिखर चाहिँ चुम्नुभयो, यो हुँदै गर्दाखेरि आज मलाई कस्तो महसुस भएको छ भने पहिलो कुरा त उहाँ रोल्पाली छोरा भएको हिसाबले र म रोल्पाको जनप्रतिनिधि भएको हिसाबले पनि मलाई अत्यन्तै गर्व फिल भएको छ।
5 वर्षदेखिको अथक मेहनत प्रयास। हो। हो। हजुर।
मैले यो कुरा चाहिँ सामाजिक सञ्जालमा मात्रै होइन कि सदनमा पनि ल हाम्रो एउटा रोल्पाको छोराले सर्वोच्च के भन्छ सगरमाथामा चाहिँ चढ्यो भन्दै गर्दा
हजुर। त्यही त म यहीँनिर अलिकति जोड्छु म तपाईँलाई। जस्तो हिजो संसदमा पनि तपाईँले आवाज उठाउनु भएको छ होइन, हरि बुढा मगरलाई चाहिँ राज्यले सम्मान गर्नुपर्छ, एयरपोर्टमै गएर राज्यले सम्मान गर्नुपर्छ भनिराख्दाखेरि हरि बुढा मगर जो अपाङ्ग भएर पनि विश्व कीर्तिमान कायम गर्दै गर्दाखेरि राज्यले उहाँ जस्तो व्यक्तित्वलाई चिन्न नसकेको हो अथवा पाउनुपर्ने सम्मान नपाएको हो कि अथवा के लाग्छ यहाँलाई?
होइन पायो। जुन कुरा मैले उठाएँ, मैले सदनमा चाहिँ राज्यले एयरपोर्टमै पुगेर स्वागत गरोस्, सम्मान गरोस् भन्ने त्यो खालको मैले जुन अपेक्षा व्यक्त गरेँ त्यो मेरो मात्रै होइन, आम रोल्पालीको मात्रै होइन कि सिङ्गो नेपालको हो।
हजुर। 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 हजुर।
किनभने यो चाहिँ रोल्पाको मात्रै नाम जोडिएन, अब नेपालको मात्रै नाम जोडिएन कि सिङ्गो चाहिँ विश्वमा चाहिँ अहिले हरिबुढाको कारणले हामीले नेपाल भनेर चिनाउन पाइरहेछौँ, रोल्पा भनेर चिनाउन पाइरहेछौँ।
हो। हजुर।
तसर्थ पनि मैले जुन कुरा राखेँ त्यसलाई चाहिँ नेपाल सरकारले पनि एकदमै गम्भीर रूपमा लियो होइन।
हजुर।
त्यसलाई चाहिँ मनन गरे अहिले हाम्रो पर्यटन मन्त्री यहीँ आउँदै हुनुहुन्छ, स्वागत गर्दै आउँदै हुनुहुन्छ।
हजुर। हजुर।
अब उहाँले मात्र होइन कि समग्र सायद प्रधानमन्त्रीले पनि उहाँले चाहिँ स्वागत गर्ने, सम्मान गर्ने इच्छा जाहेर गर्नुभएको छ।
हजुर।
हिजो मात्रै मेरो भेट भएको छ, सम्भवतः आज बेलुकासम्ममा हामीले उहाँ प्रधानमन्त्रीज्यूसँग पनि हामी भेटाउँछौँ।
ए हजुर।
यो गर्दै गर्दाखेरि वास्तवमा हामी हरि बुढा मगरको कारण रोल्पा र समग्र नेपाललाई विश्वभरि चिनाउन पाउँदा अत्यन्तै खुसी छु। म चाहिँ अत्यन्तै खुसी छु।
हजुर।
अब यो पिरियडमा वास्तवमा मिडियाले पनि धेरै साथ दिएको छ।
हजुर।
हामीले चाहिँ नागरिक समाज उहाँको यति चाहिँ आत्मबल बढ्नुमा सबैको चाहिँ मेहनत छ भन्छु क्या। त्यो कारण म सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर।
उहाँको टिम, उहाँलाई त्यहाँसम्म पुर्याउने उहाँको चाहिँ सचिवालय टिम होइन, सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। वास्तवमा उहाँको कारणले आज चाहिँ अब नेपाललाई हेर्ने आम चाहिँ विश्वको दृष्टिकोण नै बदलिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। जस्तो धेरैको चाहना हुन्छ सगरमाथा जस्तो होइन, एउटा विश्वको सर्वोच्च शिखर चढ्ने चाहना, आरोहण गर्ने चाहना, तर सपाङ्ग भएर पनि कतिपयले सकिरहेको हुँदैनन् अथवा असफल भइरहेका हुन्छन्। तर उहाँ अपाङ्ग भएर दुवै खुट्टा गुमाएर भूतपूर्व बेलायती आर्मी हुनुहुन्छ, अफगानिस्तानको तालिबानको मुसा परेर दुवै खुट्टा गुमाउनु भयो, आज साहस पराक्रमले त्यो शिखर चुम्नु भएको छ। यसबाट चाहिँ आम अरू उहाँ जस्ता अपाङ्ग सपाङ्गले लिने शिक्षा प्रेरणा चाहिँ के हो भन्ने लाग्छ तपाईँलाई?
उहाँको अलिकति इतिहासलाई केलाउँदाखेरि जुन बेला उहाँ चाहिँ सन् 2010मा होइन त्यो दुर्घटनामा घटनामा परेर उहाँले जति बेला आफ्नो खुट्टा गुमाउनु भयो, त्यो खुट्टा गुमाइसकेपछि उहाँमा अति यो एकाएक आएको साहस चाहिँ होइन, त्यो खुट्टा गुमाइसकेपछि उहाँ एकदमै निराश हुनुभयो।
हजुर। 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 हजुर।
एक चरण चाहिँ उहाँलाई चाहिँ यो जीवन नै मेरो चाहिँ व्यर्थ छ भन्ने खालले नै उहाँ त्यस्तो निराश भएको, एकदमै हताश भएको अवस्था थियो। तर उहाँले चाहिँ त्यसलाई के भन्नुभयो भने बिस्तारै त्यो निराशाले शक्तिमा बदल्नु भयो क्या।
हजुर। हो।
शक्तिमा बदलेर उहाँले होइन म सधैँ चाहिँ निराश भइराखेँ, म सधैँ आफूलाई कमजोर ठानिराखेँ भने मैले चाहिँ केही प्रगति गर्न सक्दैन। त्यस कारणले मैले जो कारणले मैले आज शारीरिक रूपमा अशक्त भइरहेको छु यसलाई मैले विश्वले चिन्ने गरी मैले चाहिँ काम गर्न सक्नुपर्छ भन्ने त्यसपछि उहाँले थालेको मेहनत हो क्या यो।
त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने एउटा शारीरिक रूपमा अशक्त हुँदैमा केही गर्न सक्दैन भन्ने खालको कुरालाई चाहिँ अब यो आम चाहिँ जति पनि हाम्रा नेपालभरका विश्वभरका शारीरिक रूपमा अशक्त हुनुभएका जति पनि हुनुहुन्छ उहाँहरूको लागि पनि यो थप प्रेरणा हो क्या।
हजुर
यो चाहिँ उहाँ चाहिँ एउटा उदाहरणीय व्यक्तित्व हो।
हजुर हो
अब हामी सपाङ्गले त झन् लाज मान्नुपर्छ होइन, उहाँ शारीरिक रूपमा अशक्त हुँदाखेरि त्यति गर्नुहुन्छ भने हामीले के गर्न सक्यौँ त होइन।
हो हो हो
त्यसै हामी मेन कुरा धैर्यता, साहस होइन, त्यो साहस र धैर्यताले चाहिँ हामी सँगसँगै लग्यौँ भने अब उहाँ जस्तो अब विश्व रेकर्ड नभए पनि होइन, निरन्तर प्रयास गर्नु पऱ्यो नि त।
हजुर। गाह्रो हुन्छ तर असफल भन्ने केही छैन अथवा हो
हामीले निरन्तर प्रयास गऱ्यो भने कुनै कुरा पनि अब असम्भव हुँदैन भन्ने देखायो त। उहाँले 5 वर्षदेखि मेहनत गर्नुभयो।
हजुर
उहाँ त गत सालतिर त उहाँ आधा बेस क्याम्पमा गएर फर्केको हो नि त।
हो हो
उहाँ आधा बेस क्याम्पबाट फर्किँदै गर्दाखेरि म चढ्न सक्ने रहेनछु अनि मैले योभन्दा माथि जान सक्ने रहेनछु भन्ने उहाँकोमा त्यो आत्मगलानी भएको भए त उहाँ यो सफलता नै पाउनुहुन्थेन नि त।
हजुर है
तसर्थ निरन्तरको प्रयास नै सबैभन्दा ठुलो कुरा रहेछ जस्तो लाग्छ मलाई।
हजुर। जस्तो मान्यज्यू अब संसदमा नयाँ अनुहार पनि हुनुहुन्छ, अहिले तपाईँको प्रशंसा चर्चा पनि भइराखेको छ। काङ्ग्रेस सांसद बद्री पाण्डेले पनि यहाँको एक मिनटमा जसरी बोल्नुभयो हरि बुढाको बारेमा उहाँले पनि प्रशंसा गर्नुभएको छ। त्यो सँगसँगै तपाईँले शिक्षा स्वास्थ्यको बारेमा पनि विविध कुराहरू उठाउनु भएको छ। संसदको यो पहिलो अनुहार हुँदै गर्दाको अनुभव र समग्र तपाईँले उठाएका विषयहरू चाहिँ राज्यले सम्बोधन गर्न कस्तो भूमिका खेल्न सक्छ होला अथवा त्यो प्रभावकारी कतिको भइरहेछ भन्ने महसुस भएको छ तपाईँलाई?
पहिलो कुरा म चाहिँ प्रतिपक्षी दल नेकपा एमालेको सांसद।
हो हो
यहाँ चाहिँ त्यो सदनभित्र गइसक्दाखेरि हामी चाहिँ काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा, स्वतन्त्र कसैको सांसद हुनु हुँदैन भन्ने लाग्छ।
हजुर
नेपाली जनताको आम के भन्छ सार्वजनिक सरोकार राख्ने विषयमा हामीले उठाउनुपर्छ, त्यो त हाम्रो कर्तव्य हो नि त होइन।
हो हो
त्यहाँ उठाउँदै गर्दाखेरि यो चाहिँ राजनीतिकरण गरिनुहुन्न, हामीले राजनीतिक दृष्टिबाट पनि हेरिनु हुँदैन, यो त हाम्रो कर्तव्य हो नि त होइन।
हजुर हजुर हो
त्यो हामीले चाहिँ एउटा दुईवटा विषय उठाउँदैमा हामीले वाह वाह पनि गर्नु पर्छ, किनभने हामी त त्यही कुरा उठाउनको निम्ति र त्यो कुरालाई चाहिँ नीतिमा परिवर्तन गर्नको निम्ति हामी आएको नि त।
हो हो
तसर्थ हामीलाई चाहिँ सानो काम गर्दैमा धेरै फुरुङ्ग नपार्न पनि म आम चाहिँ मिडिया मार्फत अनुरोध गर्छु। अहिले चाहिँ के भएको छ भने सानो काम गऱ्यो भने धेरै हल्ला गरिदिने होइन, त्यो गर्दाखेरि ए मैले त गरेकै रहेछु, अरू नगर्दाखेरि पनि केही हुने रहेछ भन्ने भान हुन्छ क्या।
हजुर
तसर्थ हामीलाई चाहिँ मिडियाले आम जनताले खबरदारी गर्न चाहिँ जरुरी छ। हामीले जनताको आवाज बोल्न सक्यौँ कि सकेनौँ, जनताको बारेमा नीति निर्माण गर्न सक्यौँ कि सकेनौँ, हिजोको जनताको जनजीविकाभन्दा अहिले परिवर्तन हामी गर्न सक्यौँ कि सकेनौँ, त्यस्ता खालका नीति बनाउन सक्यौँ कि सकेनौँ, त्यो कुरामा चाहिँ हामी चाहिँ निरन्तर खबरदारी गर्नुहोस्, म यो पनि भन्न चाहन्छु।
हस् मान्यज्यू, धन्यवाद तपाईँलाई यो समयको लागि है त।
ल धन्यवाद, सबैजनालाई धन्यवाद।
Thank you.
सबैलाई नेपाल सरकारको तर्फबाट हार्दिक न्यानो अभिवादन म व्यक्त गर्न चाहन्छु। हाम्रो।